चाहिँ होइन, म 12 घन्टा उभिन सक्छु, म घन्टा 2 घन्टाको ट्रान्सपोर्टेसनको आवर्स भए पनि म चाहिँ काम गर्न सक्छु भन्ने मेन्टालिटी एकदम बलियो बनाएर आउनुभयो भने चाहिँ तपाईँ। हेलो एन्ड नमस्ते, म विक्रम श्रेष्ठ अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आजको भ्लगको विषयवस्तु भनेको चाहिँ म युएईमा कुन कम्पनीमा काम गर्छु अनि म काम गर्ने कम्पनीको सेवा सुविधाहरू के कस्तो छ भन्ने विषयमा चाहिँ थोरै चियो चर्चा गर्नेछौँ। म काम गर्ने कम्पनीकै कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ युएईमा स्पार्क सेक्युरिटी सर्भिसेस भन्ने कम्पनीमा चाहिँ काम गर्दै आइरहेको छु विगत केही सालहरूदेखि। र कम्पनी राम्रो छ, अहिलेसम्म त्यस्तो नकारात्मक त्रुटिहरू केही पनि फेस गर्नु परेको अवस्था छैन कम्पनीबाट चाहिँ। यदि तपाईँहरू पनि यो कम्पनीमा आउँदै हुनुहुन्छ, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ यो कम्पनीमा ढुक्क भएर। र स्यालेरीकै कुरा गर्नु पर्दाखेरि चाहिँ स्यालेरी चाहिँ ओभरअल सबै पिएसपिडी, एएसएसडी, पहिला पिएसपिडी भनिन्थ्यो, अहिले चाहिँ एएसएसडी भनिन्छ। सबै कम्पनीहरूको नियम एउटै नै हुन्छ, एकै हिसाबले चाहिँ सबैले स्यालेरी पाउने हुन्छन्। स्यालेरीको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले महिनामा 26 दिन काम गर्नुभयो भने चाहिँ तपाईँले 2770 पाउनुहुनेछ र 30 दिनमा तपाईँले 4 दिन छुट्टी नलिकन 30 दिन काम गर्नुभयो भने चाहिँ तपाईँले 3256 पाउनुहुनेछ। यो चाहिँ भयो कम्पनीको स्यालेरीको विषयमा। कम्पनीकै सेवा सुविधाको कुरा गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ कि कम्पनीले बस्ने ठाउँ दिन्छ कि दिँदैन भनेर। कम्पनी जति पनि तपाईँहरू चाहिँ पिएसपिडी अथवा एएसएसडी कम्पनीमा आउँदै हुनुहुन्छ भने कम्पनीले चाहिँ तपाईँहरूलाई बस्ने ठाउँको व्यवस्था गर्छ। चाहे त्यो क्याम्पमा राखेर होस्, चाहे त्यो लोकेसनको वरिपरि कतै रुम लिएर होस्, तपाईँलाई चाहिँ बस्ने ठाउँको चाहिँ सेवा सुविधा दिएको हुन्छ। कम्पनीमा काम गरिसकेपछि कम्पनीमा चाहिँ अब ड्युटी जानको लागि ट्रान्सपोर्टेसनको व्यवस्था हुन्छ कि हुँदैन भन्ने पनि तपाईँहरूको जिज्ञासा हुनसक्छ र यही जिज्ञासालाई क्लियर गर्नको लागि चाहिँ म यो भिडियो पनि बनाइरहेको छु। सबैको लोकेसन एकै ठाउँमा हुँदैन, काम गर्ने ठाउँ अलग अलग हुन्छ र त्यो कन्डिसनमा चाहिँ कम्पनीले तपाईँलाई ट्रान्सपोर्टेसनको व्यवस्था गरेको हुन्छ। बिहान आफ्नो टाइम अनुसार कुन टाइममा कहाँ जाने, कुन गार्ड्सहरूको ड्युटी कहाँ छ भन्ने हिसाबले चाहिँ कम्पनीले पहिल्यै सबै प्लान गरेर नै तपाईँको ट्रान्सपोर्टेसनको व्यवस्था गरेको हुन्छ। बस आउँछ, बसमा चढ्ने, अनि त्यसपछि आफ्नो लोकेसन जाने, ड्युटी गर्ने, फेरि ड्युटी सकिसकेको अवस्थामा चाहिँ फेरि त्यहाँ चाहिँ बस लिन आइसकेको हुन्छ र त्यही बसमा चढेर फेरि ब्याक टु आफ्नो क्याम्प अथवा आफ्नो रुम चाहिँ फर्किनु पर्ने हुन्छ। सो कम्पनीको ट्रान्सपोर्टेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ कम्पनीमा ट्रान्सपोर्टेसन चाहिँ हुन्छ। कम्पनीको सेवा सुविधाकै कुरा गर्दाखेरि चाहिँ कम्पनीमा चाहिँ खानाको व्यवस्था छ कि छैन, हुन्छ कि हुँदैन भन्ने जिज्ञासा पनि तपाईँहरूलाई हुनसक्छ। यसमा चाहिँ दुईवटा कुरा छ। कतिपय कम्पनीहरूमा चाहिँ खानाको व्यवस्था हुँदैन होइन, त्यो चाहिँ आफैले बनाएर खानुपर्ने हुन्छ भने कतिपय कम्पनीहरू जो चाहिँ क्याम्पमा बस्दै आइरहनु भएको छ कम्पनीको क्याम्पमा, त्यो अवस्थामा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि क्याम्पले चाहिँ तपाईँलाई खाना प्रोभाइड गर्छ र खाना प्रोभाइड गरे बापत चाहिँ महिनाभरि तपाईँलाई अब उनीहरूको कति छ प्राइस, खानाको प्राइस, त्यही अनुसारको प्राइस चाहिँ तपाईँहरूको स्यालेरीबाट डिडक्सन गरेर चाहिँ आउने गर्छ। सो खानामा चाहिँ म खानाको सुविधा चाहिँ छैन नै भन्छु। कम्पनीकै सेवा सुविधाको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब तपाईँहरूलाई कम्पनीको एलाउन्सेसहरूको बारेमा पनि जिज्ञासा हुनसक्छ। कम्पनीले एयर टिकटहरू दिन्छ कि दिँदैन होइन, अब ग्रेजुटीहरू दिन्छ कि दिन्न भन्ने विषयमा पनि तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। त्यो चाहिँ कम्पनीको कतिपय कुराहरू उनीहरूको पोलिसी अनुसार नै अघि बढिरहेको हुन्छ। त्यो कुराहरूमा चाहिँ जस्तै मेरो कम्पनी, म काम गर्ने कम्पनीमा आधारित भएर कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले 2 साल कटाइसक्नु भएको छ, त्यो अवस्थामा तपाईँलाई घर जानुपर्ने भयो भने चाहिँ कम्पनीले हामीलाई टिकट चाहिँ दिँदैन, तर टिकट स्वरूप चाहिँ 1000 दिरहम, यहाँको जुन 1000 भनौँ न दिरहम चाहिँ हामीलाई हाम्रो एकाउन्टमा हालिदिन्छन् र त्यो पैसाले चाहिँ हामीले आफैले चाहे त्यो घटी होस् टिकटको प्राइस या बढी होस्, हामीले त्यही नै टिकटको पैसा हो भनेर चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ। यो चाहिँ अलिकति डिसएडभान्टेज नै हो, किनकि अब नजिकै हुने देशहरूमा भएका साथीहरूको लागि त ठिकै होला, तर अलिक टाढा टाढा हुने जुन अब टाढा टाढा देशहरूबाट काम गर्न आएका जुन छन् साथीहरू, तिनीहरूको लागि चाहिँ अलिकति एकदमै डिसएडभान्टेज नै हुने गर्दछ, किनकि टिकटहरू महँगो हुनसक्छ त्यो अवस्थामा चाहिँ। र अब ग्रेजुटी सपोज तपाईँ चाहिँ अब कम्पनी क्यान्सल गर्दै हुनुहुन्छ भने ग्रेजुटीको पनि व्यवस्था हुन्छ। तपाईँ कति वर्ष काम गर्नुभएको छ त्यही अनुसारले हिसाब गरेर उनीहरूले चाहिँ तपाईँलाई ग्रेजुटी दिने गर्छ। अब कम्पनीकै सेवा सुविधाहरूको कुरा गरिसके पश्चात चाहिँ अब के कुरा पनि आउन सक्छ भने ड्युटी कति घन्टा हुनसक्छ भन्ने विषय पनि तपाईँहरूलाई अलिकति जिज्ञासा हुनसक्छ। पिएसपिडी अथवा एएसएसडीको ड्युटीको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले 12 घन्टा ड्युटी गर्नै पर्ने हुन्छ होइन। 12 घन्टा ड्युटीमा चाहिँ तपाईँको अब कसैलाई उभिने ड्युटी पनि पर्न सक्छ, कसैलाई बस्ने ड्युटी पनि पर्न सक्छ। त्यो चाहिँ डिपेन्ड्स अन तपाईँको लक है। म चाहिँ लक नै भन्छु, किन भन्दाखेरि भाग्यमानीहरू जति पनि छन् उनीहरूले चाहिँ अब बसेर पनि अब ड्युटी गरिरहेको।
अवस्था छ। अब जसलाई चाहिँ अलिकति भनौँ न, अलिकति भाग्यले साथ नदिएको अवस्थामा चाहिँ कतिपयले चाहिँ अब 12 घन्टा उभिएर ड्युटी गर्नु परेको अवस्था पनि छ। र यसमा अर्को पनि डिसएडभान्टेज के देख्छु म भन्दाखेरि कतिपय साथीहरूको चाहिँ ड्युटी गर्ने ठाउँ आफ्नो बस्ने क्याम्पभन्दा अलिकति टाढा हुन्छ क्या। त्यो भएको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बसमा नै 1 घन्टाको ट्राभल जान, 1 घन्टाको ट्राभल आउन गर्दाखेरि तपाईँको चाहिँ के समस्या हुनसक्छ भने स्लिपिङ आवर्स तपाईँले आफूले आफूलाई टाइम दिने चाहिँ एकदम कम हुन्छ। यो चाहिँ एकदम डिसएडभान्टेजमा नै गनिन्छ। यो कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने कुराहरू पनि हो यो। भोलि गएर चाहिँ कम्पनीमा 14-15 घन्टा त कामै हुने रहेछ, आउन जानै लाग्ने रहेछ, ड्युटी गर्नुपर्ने रहेछ भन्ने तपाईँहरूलाई चाहिँ नहोस्। यो कुरा चाहिँ तपाईँहरूले माइन्डमा राख्नुहोला, होइन। त्यसपछि होइन, म 12 घन्टा उभिन सक्छु, म घन्टा 2 घन्टाको ट्रान्सपोर्टेसनको आवर्स भए पनि म चाहिँ काम गर्न सक्छु भन्ने मेन्टालिटी एकदम बलियो बनाएर आउनुभयो भने चाहिँ तपाईँहरूले पक्का पनि यो कम्पनीमा काम गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि त्यस्तो दुःख हुँदैन। हामी चाहिँ भिडियोको अन्त्यमा आइसकेका छौँ। आशा गर्दछु यो भिडियोले पक्कै पनि तपाईँलाई मद्दत गर्यो होला। यदि तपाईँहरू पनि पिएसपिटी अथवा एएसएसटी कम्पनीमा आउँदै हुनुहुन्छ भने तपाईँहरूको मनमा अझै पनि केही अरू पनि जिज्ञासा छ भने तपाईँले चाहिँ पक्कै पनि मलाई कमेन्ट गर्नुहोला र त्यो कमेन्टको म पक्कै पनि रिप्लाई गर्ने कोसिस गर्नेछु। यति भन्दै मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहुन्छ भन्ने आशाका साथ म भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।